Hello and welcome back to our channel. साथीहरू, आज म 2024 को एक्सन एडभेन्चर मुभी फ्युरियोसा अ म्याड म्याक्स सागाको एक्सप्लेन गर्दैछु। मुभीलाई जर्ज मिलरले डिरेक्ट गरेका छन् र मेन लिडमा छिन् अन्या टेलर। यो मुभी 2015मा आएको म्याड म्याक्स मुभीको प्रिक्वेल हो। म्याड म्याक्सको क्यारेक्टरहरूको पुरै स्टोरी यस मुभीमा देखाइएको छ। फ्युरियोसाको स्टोरी जान्नुभन्दा अगाडि म्याड म्याक्सलाई थोरै डिटेलमा जान्न जरुरी छ। यो मुभीमा हामीलाई जुन दुनियाँ देखाइएको छ, यो पुरै फ्युचरको दुनियाँ हुन्छ। फ्युचरको दुनियाँमा सबै बर्बाद भइसकेको छ। बिस्तारै बिस्तारै मान्छेहरू धेरै विकसित हुँदै गएपछि उनीहरूले पावरफुल हतियारहरू बनाउन थाले र पछि गएर त्यही हतियारका कारण मान्छेहरूबीच युद्ध सुरु भयो। युद्धमा मान्छेहरूले एकअर्कालाई मार्नुको साथसाथै दुनियाँ नै बर्बाद गरिदिए। त्यसैले यो दुनियाँमा निकै कम मान्छेहरू मात्र एक्जिस्ट गर्छन्। यसको साथै यहाँ केही पनि छैन। यहाँ न खेतीपाती हुन्छ, न पानी, न कुनै खाना नै। बचेका मान्छेहरू पनि निकै सङ्घर्ष गरेर बाँचिरहेका हुन्छन्। यहाँ एउटा एरिया हुन्छ जसको नाम वेस्टल्यान्ड हुन्छ। हुन त यो एरिया पनि निर्जीव हुन्छ, तर यहाँ पनि एक स्पेसल एरिया हुन्छ जुन ठुलो ठुलो चट्टानबाट मिलेर बनेको हुन्छ, जसलाई सिम्पली वेस्टल्यान्डको सिटाडेल भनिन्छ। यसै सिटाडेलभित्र इमोर्टल जो नामको क्यारेक्टर हुन्छ। उसले सिटाडेल साथसाथै पुरै वेस्टल्यान्डमाथि रुल गर्छ। त्यसैले वेस्टल्यान्डमा बस्ने जति पनि मान्छेहरू छन्, सबैले उसलाई आफ्नो लिडर मान्छन्। इमोर्टल जोसँग पानी हुन्छ। यो पानीलाई उसले अन्डरग्राउन्डबाट निकाल्छ। साथै उसँग धेरै खानाहरू पनि हुन्छ जसलाई उसले सिटाडेलभित्र नै उब्जाएको हुन्छ। उसँग थुप्रै सैनिक, थुप्रै गाडीहरू र हतियारहरू पनि हुन्छन्। उसको धेरैजना छोराहरू हुन्छन्। उसँग थुप्रै लेडिजहरू हुन्छन् जसलाई उसले फोर्सफुल्ली आफ्नो वाइफ बनाएर राखेको हुन्छ र उनीहरूबाट नयाँ नयाँ बच्चाहरू प्रड्युस गराउने गर्छ। इमोर्टल मोटो हुन्छ, साथै नराम्रो वातावरणको कारण उसको शरीरमा थुप्रै प्रकारको क्यान्सर, स्किन डिजिज फैलिरहेको हुन्छ। त्यसैले उसले स्पेसल टाइपको सुट लगाउने गर्छ। उसको हालत यतिसम्म खराब हुन्छ कि उसले राम्रोसँग सास पनि लिन सक्दैन। त्यसैले उसको शरीरमा एक मेसिनलाई अट्याच गरिएको हुन्छ जसले उसलाई सास लिनमा मद्दत गर्छ। उसको धेरैजना छोराहरू हुन्छन्, तर ऊ आफ्नो छोराबाट खुसी छैन, किनकि उसको कुनै पनि छोरा पूर्ण रूपमा हेल्दी छैन भन्ने उसको भनाइ हुन्छ। त्यसैले उसले जति पनि लेडिजहरूलाई आफ्नो वाइफ बनाएर कैद गरेको छ, उनीहरूलाई अलिकति पनि फ्रिडम दिँदैन, तर प्रशस्त खाना र पानी भने दिएको छ। उसले यिनीहरूबाट राम्रो हेल्दी बच्चा नपाएसम्म यसरी नै बच्चाहरू प्रड्युस गराइरहने गर्छ। जब उसको हेल्दी छोरा हुन्छ तब उसले आफ्नो छोरालाई उत्तराधिकारी बनाउँछ। त्यसपछि उसको हेल्दी छोराले उसको लेगेसीलाई कन्टिन्यू गर्छ। अब कुरा गरौँ सिटाडेलको वरिपरि बस्ने मान्छेहरूको। उनीहरूको हालत एकदम खराब हुन्छ। इमोर्टल जोले उनीहरूलाई थोरै मात्रामा खाना र पानी दिन्छ। यति खानाले उनीहरूलाई तडपेर बाँच्नको लागि मात्र मद्दत गर्छ। इमोर्टल उनीहरूको मसिहा हो भनेर उसले आफ्नो आर्मीहरूलाई बिलिभ गराएर राखेको हुन्छ। उसको आर्मीले उसलाई सर्भ गर्छन् र सबै अर्डर फलो गर्छन् भने सबैले भेलल्ला पाउनेछन् भनेर इमोर्टलले विश्वास गराएर राखेको हुन्छ। ग्रिक मिथोलोजीमा स्वर्गलाई भेलल्ला भनिन्छ। त्यसैले सबै सोल्जरहरू उसको लागि मर्न पनि तयार हुन्छन्। वेस्टल्यान्डको केही दूरीमा अरू पनि ठाउँहरू छन्। ती ठाउँहरूमध्ये एकको नाम हुन्छ Green Place of Many Mothers, जसलाई मुभीमा सिम्पली ग्रिन प्लेस भनिएको छ। र यसको साथै अर्को पनि एउटा ठाउँ हुन्छ जुन निकै टाढा हुन्छ। यो एरिया पुरै बाँझो हुन्छ। यहाँ बस्ने मान्छेहरू पनि जङ्गली र क्रुल हुन्छन्। तर यहाँ उनीहरूसँग थुप्रै बाइक्स हुन्छन् र यिनीहरूको लिडर हुन्छ डेमेन्टस। हजुरहरूले चिन्नु नै भएको होला, डेमेन्टसको क्यारेक्टर क्रिस हेम्सवर्थले प्ले गरेका छन्। यो मुभीमा डेमेन्टस एक भिलेन हुन्छ। मलाई लाग्छ म्याड म्याक्स फ्युरीको धेरै जसो कुराहरू मैले बुझाएँ। यो सब बुझेपछि मात्र हामीले फ्युरियोसा म्याड म्याक्सको स्टोरीलाई कन्टिन्यू गर्न सक्छौँ। आउनुहोस् अब मुभीतर्फ लागौँ। फ्युरियोसा उसको आमा मेरी र उसकी बहिनीसँग Green Place of Many Mothers एरियामा बस्छे, जहाँ हरियाली, खानापानी सबै हुन्छ। यो एरिया बाहिरी दुनियाँबाट लुकाएर राखिएको हुन्छ। यदि कुनै बाहिरी मान्छेहरू यो एरियामा आयो भने उसलाई यिनीहरूले मारिदिने गर्छन्। यसरी ग्रिन प्लेस सुरक्षित हुन्छ। फ्युरियोसा र उसकी बहिनी खेल्दै खेल्दै धेरै टाढा आइपुग्छन्। फ्युरियोसा केही फलहरू टिप्दै हुन्छ। यतिकैमा उसले त्यहाँ केही राइडर्सहरूलाई देख्छे। उनीहरू ग्रिन प्लेससम्म आएर शिकार गरेर खाइरहेका हुन्छन्। फ्युरियोसा लुकेर उनीहरूतर्फ जान्छे र बाइकको पाइप काट्न थाल्छे, तर उसलाई एउटा राइडरले समात्छ। त्यसपछि ऊ चिच्याएर भाग्ने कोसिस गर्छे। उसँग एक सिटी हुन्छ। उसले सिटीलाई ठुलो ठुलो स्वरमा बजाउँछे। सिटीको आवाज उसको आमाले सुन्छे र ती राइडर्सहरूलाई फलो गर्न सुरु गर्छे। ती राइडर्सहरूले फ्युरियोसाको हात बाँधेर उसलाई बाइकमा राखेर भाग्छन्। मेरीसँग स्नाइपर गन हुन्छ जसबाट उसले एक एक गर्दै राइडरहरूलाई मारिदिन्छे। तर एक राइडर फ्युरियोसालाई लिएर आफ्नो एरियासम्म पुग्नमा सफल हुन्छ। यो एरिया डिमेन्टसको हुन्छ। त्यो बाइकरले फ्युरियोसालाई लिएर ग्रिन प्लेसको लोकेसन बताउन डिमेन्टस कहाँ जाँदै हुन्छ। ऊ बाइकबाट जाँदै गर्दा फ्युरियोसाले उसको बाइकमा एक रड फसाइदिन्छे र त्यो बाइकरको घाँटी त्यसमा फसेर उसको घाँटी आधा काटिन्छ। अरूले उसलाई उठाएर डिमेन्टस कहाँ लैजान्छन्, तर उसले केही बोल्न सक्दैन र उसको त्यही मृत्यु हुन्छ। तर डिमेन्टसले फ्युरियोसालाई आफूसँग सेफली राख्छ। उसलाई राम्रोसँग खानापानी दिन्छ। उसको सेक्युरिटीमा दुई तीनजनालाई पनि राख्छ। राति फ्युरियोसा टेन्टमा हुन्छ।
फ्युरियोसाको आमा त्यही समय त्यहाँ आउँछे र दुई गार्ड्सलाई मारेर एक लेडीलाई छोडिदिन्छे र फ्युरियोसालाई लिएर बाइकबाट भाग्छे। त्यो बचेकी लेडीले फ्युरियोसा भागेकी छे भनेर कुरा फैलाइदिन्छे। त्यसपछि डिमेन्टस मेरी र फ्युरियोसाको पछि जान्छ। केही समयपछि मेरीलाई उनीहरूबाट बचेर भाग्न सकिँदैन जस्तो लाग्न थाल्छ। त्यसैले उसले फ्युरियोसालाई बाइक दिएर भाग भन्छे र साथै उसले एउटा रुखको बिउ पनि दिन्छे। मेरीले फ्युरियोसालाई ग्रिन प्लेस जाऊ र त्यहाँको रक्षा गर भन्छे। यो इमोसनल मोमेन्टपछि मेरी फर्केर राइडर्सतर्फ आउँछे र एक एक गर्दै मार्न थाल्छे। गोलीको आवाज सुनेर फ्युरियोसा फेरि फर्केर आउँछे। उसले आफ्नो आमालाई बाँधेर राखेको देख्छे। डिमेन्टसले मेरीसँग ग्रिन प्लेसको लोकेसन सोध्छ, तर उसले केही पनि बताउँदिन। त्यसपछि उसले मेरीलाई फ्युरियोसाको आँखा अगाडि मारिदिन्छ। डिमेन्टसले फ्युरियोसालाई बन्दी बनाएर राख्छ, तर उसलाई नराम्रो ट्रिट गर्दैन, किनकि फ्युरियोसाको थ्रु नै उसले ग्रिन प्लेसको लोकेसन थाहा पाउन सक्छ। डिमेन्टस आफ्नो सेनालाई लिएर कतै जाँदै हुन्छ। उनीहरूले आकाशमा एउटा रातो सिग्नल देख्छन्। त्यो सिग्नललाई फलो गर्दै ऊ एउटा मान्छे कहाँ पुग्छ, जसले आफूलाई मरिसकेको छु भन्छ र हामी स्वर्गमा छौँ हो भनेर सोध्छ। यसमा डिमेन्टसले भन्छ, हामी स्वर्ग जस्तै ठाउँको तलासमा छौँ जहाँ खाना छ, पानी छ, सबै कुरा भरिपूर्ण छ। त्यो मान्छेले भन्छ, सबै कुरा भरिपूर्ण भएको ठाउँ त सिटाडेल हो, त्यहाँ खाना पानी सबै कुरा छ। यो सुनेर डिमेन्टसको समूह सिटाडेलतर्फ जान्छ। डिमेन्टस सिटाडेल पुग्छ र त्यहाँ उसले इमोर्टनलाई पुरै च्यालेन्ज दिन्छ। त्यसपछि इमोर्टन जोको आर्मीले डिमेन्टसको सैनिकलाई तगडा एट्याक गर्छ, जसले गर्दा उनीहरू भाग्नुपर्ने स्थिति आउँछ। अब पराजित भएर आएको डिमेन्टसले अर्को प्लान बनाउँछ। इमोर्टन जोको कन्ट्रोलमा भएको ग्यास टाउन र बुलेट टाउन हुन्छ। ग्यास टाउनमा इमोर्टन जोको भाइले राज गर्छ। डिमेन्टसले अब ग्यास टाउनलाई हडप्ने प्लान बनाउँछ। उसले ग्यास टाउनमा अट्याक गर्छ र ग्यास टाउन कब्जामा लिन्छ। अब ऊ इमोर्टन जोसँग सम्झौता गर्नको लागि आउँछ। डिमेन्टसले आधा ट्याङ्कर ग्यासको बदलामा एक ट्याङ्कर पानी, खाना, आलु, प्रोटिनको लागि किरा आदिको डिमान्ड गर्छ र यदि उसलाई यो सब दिएन भने ग्यास टाउनलाई ब्लास्ट गरिदिन्छु भनेर धम्की दिन्छ। इमोर्टन जोले सम्झौता गर्छ। यहाँ उसले फ्युरियोसालाई देख्छ र उसलाई पनि आफूसँग राख्छु भन्छ। इमोर्टन जोले फ्युरियोसालाई आफ्नो वाइफहरूसँग राख्छ ताकि ऊ मेच्योर भएपछि उसको लागि बच्चाहरू प्रड्युस गर्न सकोस्। फ्युरियोसाले आफ्नो कपाल काटेर त्यहाँबाट भाग्छे र बोल्न नसक्ने केटा भएर मेकानिकको काम सिक्छे। ऊ सिटाडेलमा नै बसेर इमोर्टन जोको लागि काम गरिरहन्छे। अब कहानी अलि अगाडि बढ्छ र फ्युरियोसा ठुली भइसकेकी हुन्छ। इमोर्टन जोको सेनाले एक वार ट्याङ्क बनाउँदै हुन्छ। त्यस ट्याङ्करमा धेरै ग्यासोलिनलाई ट्रान्सपोर्ट गर्न सकिन्छ। ट्रान्सपोर्टेसनको क्रममा यदि ट्याङ्कमा अट्याक भयो भने पनि केही फरक पर्दैन, किनकि यो ट्याङ्कर एकदम बलियो हुन्छ। यसमा धेरै इन्जिन्सहरू हुन्छन्। फ्युरियोसाले त्यही मेकानिकहरूसँग काम गर्छ जसले यो ट्याङ्कलाई बनाएको हुन्छन्। यस ट्रकलाई चलाउने एक बहादुर कमान्डर हुन्छ, उसको नाम ज्याक हुन्छ। ऊ ग्यासोलिन लिन जाँदा कहिले पनि खाली हात फर्किँदैन। ज्याकको ट्रक रेडी भइसकेको हुन्छ। उनीहरू कतै जाँदै हुन्छन्। उसँग पुरै सेना हुन्छ र फ्युरियोसा पनि हुन्छ। ज्याकको ट्रकमा डिमेन्टसको सेनाले एट्याक गर्न आउँछ। कोही प्यारासुट लिएर आउँछ, कोही पङ्खा जस्तो लगाएर उडेर आउँछन्, कोही बाइकमा त कोही गाडीमा। साँच्चै नै यो एक्सनको सिक्वेल एकदम खतरा छ। यो सिनमा दुवै साइडको धेरैजना मान्छेहरू मारिन्छन्। फ्युरियोसा बहादुरीका साथ लड्छे। फाइनलमा सबैजना मारिन्छन् एक्सेप्ट ज्याक एन्ड फ्युरियोसा। यहाँ फ्युरियोसाको आइडेन्टिटी पनि रिभिल हुन्छ। अन्त्यमा फ्युरियोसाले ज्याकलाई मार्ने कोसिस गर्छे ताकि ऊ त्यो ट्रक लिएर आफ्नो ग्रिन प्लेस जान सकोस्, तर ज्याकले उसलाई ट्रकबाट बाहिर खसालिदिन्छ। ज्याकले लडाइँमा फ्युरियोसाको बहादुरी देखेको थियो, त्यसैले ऊ फेरि फर्किन्छ, उसँग कुरा गर्छ र उसले फ्युरियोसालाई आफ्नो सेकेन्ड इन कमान्ड बनाउँछ। उसले फ्युरियोसालाई ट्रेनिङ दिन्छ र उनीहरूले थुप्रै मिसनहरू सँगै मिलेर गर्छन्। उनीहरूले एकअर्कालाई मन पराउन थाल्छन् र एक दिन सँगै भाग्ने प्रमिस गर्छन्। यता ग्यास टाउनमा डिमेन्टसको खराब रुलको कारण सबै बर्बाद भइसकेको हुन्छ। इमोर्टन जोले यहाँको लागि खाना पानी पठाएको थियो, तर त्यहाँबाट ग्यासोलिन भने आएको थिएन। अब अति भएपछि इमोर्टनले ग्यास टाउनमा अट्याक गर्ने डिसाइड गर्छ। उसले ज्याक र फ्युरियोसालाई बुलेट फार्म पठाउँछ, जहाँ थुप्रै बारुद, बम र अन्य हतियारहरू बनाइन्छ। ज्याक र फ्युरियोसाको काम त्यहाँबाट सबै हतियारहरू लिएर आउने हुन्छ ताकि इमोर्टनको आर्मीहरूले डिमेन्टसमाथि हमला गर्न सकोस्। ज्याक र फ्युरियोसा बुलेट फार्म पुग्छन्, तर त्यहाँका सबै मान्छेहरू अलरेडी मारिसकेका हुन्छन्। के भएको थियो भने ज्याक र फ्युरियोसा त्यहाँ पुग्नु अगाडि नै डिमेन्टसले बुलेट फार्ममा अट्याक गरेको थियो र बुलेट फार्मलाई आफ्नो कब्जामा लिएको थियो। अब केही बेर गोलीबारी चल्छ, सबैजना मर्छन्, तर ज्याक र फ्युरियोसा त्यहाँबाट बचेर निस्किन्छन्। डेमेन्टस उनीहरूको पछि जान्छ र फाइनली उनीहरूलाई समात्छ। डेमेन्टसले फ्युरियोसालाई एक हातमा चेनले बाँधेर झुन्डाइदिन्छ र उसको अगाडि ज्याकलाई बाइकमा बाँधेर घिसार्दै मारिदिन्छ। राति फ्युरियोसा आफ्नो बाँधेको हातलाई काटेर भाग्छे र सिटाडेल पुग्छे। त्यहाँ पुगेर उसले मेकानिकल प्रोस्थेटिक आर्म बनाएर लगाउँछे। अब टाइम आउँछ फाइनल सोको। डिमेन्टसले पहिला नै ग्यास टाउन र बुलेट फार्मलाई कब्जा गरिसकेको हुन्छ। अब उसको आर्मी सिटाडेलतर्फ बढिरहेको हुन्छ। त्यहाँ अट्याक गरेर सिटाडेल पनि कब्जामा लिने उसको प्लान हुन्छ। सिटाडेलको किल्ला सानोतिनो हुँदैन, त्यसलाई तोड्न सजिलो हुँदैन। अब डिमेन्टस र इमोर्टन जोको आर्मी बीच वार सुरु हुन्छ। यो वार 40 दिनसम्म चल्छ। यस वारमा डिमेन्टसको पुरै आर्मी खतम हुन्छ।
फाइनली 40 दिनपछि डिमेन्टस 4-5 जनालाई लिएर भाग्छ। अब फ्युरियोसाले उसलाई फलो गर्छे र एक एक गर्दै उसको सबै साथीहरूलाई मारिदिन्छे र आखिरमा डिमेन्टसलाई समात्छे। फ्युरियोसा र डिमेन्टस सुनसान मरुभूमिको बीचमा हुन्छन्। तर डिमेन्टसलाई मर्ने डर नै हुँदैन। उसले फ्युरियोसाको इन्सल्ट गर्छ, खिल्ली गर्छ। उसले भन्छ, तिमीले मलाई जसरी मारे पनि मलाई दुख्दैन। फ्युरियोसाले उसलाई गोली हान्न सक्थे, उसलाई कारमा बाँधेर घिसार्न सक्थे, उसलाई जलाउन सक्थे, तर यो सब तरिकाले सायद डिमेन्टस डराउँदैन। डिमेन्टसले फ्युरियोसालाई भन्छ कि हामीहरू पहिला नै मरिसकेका छौँ, तिमीले मलाई गोली हाने पनि मलाई थाहै हुँदैन र म नर्कमा पुग्छु। यस्तोमा फ्युरियोसाले डिमेन्टसको कसरी अन्त्य गरी होला त? फाइनली हामीले देख्छौँ कि फ्युरियोसाले उसलाई एकदमै पीडादायक सजाय दिएकी थिए। फ्युरियोसाले उसलाई सिटाडेलको गहिराईमा लिएर गई, जहाँ सायद अरू कोही पनि जाँदैन थियो। उसले उसको बडीभित्र त्यही बिउ राखिदिएकी थिए जुन उसलाई उसको आमाले दिएकी थिए। त्यस बिउबाट डिमेन्टसको बडी हुँदै एउटा रुख निस्कियो। डिमेन्टस जिउँदै हुन्छ, किराहरूले उसलाई खाइरहेको हुन्छ, ऊ चल्न पनि सकिरहेको हुँदैन किनकि उसको शरीर हुँदै एउटा रुख उम्रिरहेको थियो। फाइनली त्यो रुखमा फल लाग्न सुरु हुन्छ। फ्युरियोसाले त्यो फललाई टिप्छे र इमोर्टनको वाइफहरूलाई खुवाउँछे। लास्टमा फ्युरियोसाको बदला पुरा हुन्छ र इमोर्टनको वाइफहरूलाई लिएर अर्को मिसनको लागि जान्छे र यहीँबाट म्याड म्याक्स फ्युरी रोडको स्टोरी सुरु हुन्छ, जुन 2015मा आएको थियो। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर अनि इन्टु the reels च्यानललाई सब्सक्राइब गर्न प्लिज नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।